नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
नेकपा विभाजनको प्रभाव प्रदेश तहमा पनि पुग्यो। लुम्बिनी र गण्डकी प्रदेशका मुख्यमन्त्रीको पार्टी जिम्मेवारी खोस्ने नेकपा दाहाल नेपाल समूहको निर्णय।
नविकरणीय ऊर्जा कार्यान्वयनका लागि राष्ट्रिय नीति बनाउन सरकारसँग सरोकारवालाको आग्रह, स्थानीय सरकारलाई प्राथमिकता दिन सुझाव।
पूर्वी नवलपरासीको कावासोतीमा निर्माणाधीन नगर चक्रपथ निर्माणमा ढिलाइ, संघीय सरकारको बजेट परेन, नगरपालिकाको बजेट सीमित।
विश्वभर कोरोना संक्रमितको संख्या 8,51,91,000 नाघ्यो। हालसम्म 18,52,000 बढीको मृत्यु।
र खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा ढिलाइ, खेलकुद सम्बद्ध निकायद्वारा असन्तुष्टि व्यक्त, खेलकुद गतिविधि सञ्चालनमा कठिनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपाको दाहाल नेपाल समूहले प्रधानमन्त्री पक्षका दुईजना प्रदेश इन्चार्जको जिम्मेवारी खोस्ने निर्णय गरेको छ। आज बसेको दाहाल नेपाल समूहको स्थायी कमिटिको बैठकले लुम्बिनी र गण्डकी प्रदेशका मुख्यमन्त्रीहरूको पार्टीगत जिम्मेवारीबाट बर्खास्त गर्ने निर्णय गरेको हो। स्थायी कमिटिको बैठकले सरकार विरुद्ध घोषणा गरेको आन्दोलनलाई व्यवस्थित बनाउने निर्णय पनि गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट।
नेकपाको प्रचण्ड र माधव कुमार नेपाल पक्षले शङ्कर पोखरेल र पृथ्वी सुब्बा गुरुङलाई प्रदेश इन्चार्जको जिम्मेवारीबाट हटाउने निर्णय गरेको हो। स्थायी कमिटी बैठकले लुम्बिनी प्रदेश इन्चार्ज पोखरेल र गण्डकी प्रदेश इन्चार्ज गुरुङलाई जिम्मेवारीबाट हटाएको हो। बैठकले लुम्बिनी प्रदेशमा युवराज गेवाली र गण्डकी प्रदेशमा देवेन्द्र पौडेललाई इन्चार्ज तोकेको छ।
अहिले प्रदेशको जिम्मेवारीमा रहनुभएका, विभिन्न मोर्चा सङ्गठनका जिम्मेवारीमा रहनुभएका स्थायी कमिटीका कमरेडहरूले रिपोर्टिङ गर्नुभयो र पार्टीको बहुसङ्ख्यक पङ्क्ति यो असंवैधानिक र प्रतिगामी कदमको विरुद्धमा रहेको र गुटवादको विरुद्धमा रहेको, कम्युनिस्ट आन्दोलन विसर्जन गर्ने विसर्जनवादी प्रवृत्तिका विरुद्धमा रहेकोले पार्टीलाई अझै पनि एकीकृत स्वरूपमा नै सुदृढ गरेर अगाडि बढाउने एउटा प्रबल सम्भावना छ र त्यो सम्भावनालाई पक्रन र सुदृढ गर्न सिङ्गो पार्टी पङ्क्ति नेतादेखि कार्यकर्तासम्म, पार्टी सदस्यसम्म एकताबद्ध भएर सक्रिय भएर खट्ने निर्णय अहिलेको स्थायी कमिटीको बैठकले गरेको।
प्रचण्ड माधव समूहको स्थायी कमिटिको बैठकले पहिलो चरणको आन्दोलनको समीक्षा गर्दै दोस्रो चरणको आन्दोलनलाई सफल बनाउन पार्टी पंक्ति परिचालन गर्ने निर्णय समेत गरेको छ। प्रतिनिधि सभा पुनर्स्थापना नभएसम्म सडक आन्दोलनलाई जारी राख्ने निर्णय गर्दै प्रचण्ड माधव समूहको नेकपाले संयुक्त आन्दोलनका लागि प्रयास जारी राख्ने, प्रदेशदेखि वडासम्म सङ्घर्ष समिति बनाउने निर्णय समेत गरेको छ।
यो सङ्घर्षकोमा अरू राजनीतिक पार्टीहरूसँग पनि वार्ता गरेर संयुक्त सङ्घर्ष गर्ने पहललाई जारी राख्ने निर्णय पनि गरिएको छ। केन्द्रीय सङ्घर्ष समितिको अतिरिक्त प्रदेश, जिल्ला, पालिका स्तर र वडा स्तरसम्म पनि सङ्घर्ष समिति बनाउने निर्णय गरिएको छ र यो केन्द्रीय सङ्घर्ष समितिको सचिवालय र कार्यालय पनि गठन गरिएको छ।
संगठनलाई परिचालन र एकीकरणका बाँकी काम सम्पन्न गर्नका लागि आवश्यक सुझाव दिन अध्यक्ष माधव नेपालको नेतृत्वमा गृह कार्य टोली निर्माण गरिएको र टोलीलाई 7 दिनभित्र आवश्यक सुझाव दिन समेत स्थायी कमिटिले भनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ।
प्रतिनिधि सभा विघटनपछि नेकपा विवाद गाउँ तहसम्मै देखिएको छ। नेकपाको ओली समूह र दाहाल नेपाल समूहका कार्यकर्ताहरू एक अर्काबीच आरोप चल्न थालेको छ। ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट।
ओखलढुङ्गाको साबिकको नेकपा पार्टी कार्यालयमा केही दिन अघि दुई समूहले दुई छुट्टा छुट्टै ताला लगाएका थिए। नेकपाको दाहाल माधव समूहले नियमित लगाउँदै आएको तालामाथि ओली समूहका युवाहरूले अर्को ताला लगाएपछि उक्त कार्यालय अहिलेसम्म बन्द छ। कार्यालय बन्द भए पनि दुवै गुटका नेताहरू कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रममा भने व्यस्त छन्।
तपाईहरू जस्ता कार्यकर्ताले बनाएको ओखलढुङ्गा हो, यो कम्युनिस्ट पार्टीको लाल किल्ला हो, यही टोली हो। म लगायत अरू सयका साथीहरू हामी सबैको योगदानको कारणले आज यो लाल किल्ला बनाएको हो। मलाई विश्वास छ यसमै एकता रह्यो भने सांसद चुनाव हुन्छ र सांसद हुन्छु भनेर यसो चाहिँ कोटको कलर मिलाएको, यो सर्टको कलर मिलाउनेहरूको सपना चकनाचुर हुन्छ। एकताबद्ध हुनुहोस्। हार्दिक सलाम।
नेकपा फुटको सङ्घारमा पुगेपछि जिल्ला तहमा दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटनको विरुद्धमा प्रदर्शन गरिरहेको छ। ओली समूहका नेता तथा कार्यकर्ताले पनि संसद विघटनको कार्यलाई समर्थन गर्दै शक्ति प्रदर्शन गरिरहेका छन्। ओली समूहका नेताहरूले दाहाल नेपाल समूहका कारण अहिलेको अवस्था आएको बताउने गरेका छन्।
आज पनि फेरि जनतालाई झुक्याउने, जनतालाई भ्रम पार्ने अनि जनतालाई जहिले पनि एकदम त्यो ठिक्क कुरा गरेर झुक्याएर अनि धाक मारेर मात्रै जसरी अगाडि बढिराख्नु भएको अवस्था छ। र मैले सुने कि भर्खरै केपी कमरेडले नेपाल कम्युनिस्ट पार्टी नेकपामा मनोनयन गर्नुभएको सदस्यहरूको बारेमा वडा समितिको पनि हैसियत नभएको भनेर बोल्नु भएछ। म उहाँलाई प्रति प्रश्न गर्छु, तपाईँको हैसियत अब वडा समितिको छैन, तपाईँको हैसियत वडा समितिको छैन। त्यसैले जनतालाई झुक्याएर अगाडि नबढ्नुहोस्।
संसद विघटनको विरोधमा नेपाली कंग्रेस तथा जनता समाजवादी पार्टीले पनि जिल्लामा विरोध प्रदर्शन गरिरहेका छन्। उनीहरूले देशमा वर्तमान अवस्था सिर्जना हुनु दुई गुटको अहमता रहेको बताउने गरेका छन्। नेकपाको वर्तमान सरकारले जनतालाई धोका दिएको नेपाली कंग्रेसका नेताहरूको आरोप छ।
फुटेको नेकपा आजको फुकपाले फुटेको कम्युनिस्ट पार्टीले नेपाली जनतालाई राहत दिन सकेन। जनतालाई हात मात्र दियो। हिजो तपाईँहरूलाई देख्नु भएको थियो, भोट माग्ने बेलामा सबै नेपाली जनतालाई घर घरमा 5000 टोक्ती पुर्याउँछु भन्ने केपी ओली, आज केपी ओलीजी तपाईँलाई 5000 होइन 10,000 दिन माधव नेपाल र प्रचण्ड आइपुग्न थाले। जनतालाई धोका भन्दा बाहेक केही दिनु भएन।
मुठभेडको अवस्थामा पुगेको नेकपा विवादले अप्रिय घटना नहोस् भनेर स्थानीय प्रशासनले सुरक्षा व्यवस्थालाई समेत कडा बनाएको छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीका नेता घनश्याम भुसालले संसद पुनर्स्थापनाको विकल्प नभएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल समूहले आयोजना गरेको कार्यक्रममा बोल्दै नेता भुसालले यस्तो बताउनु भएको हो।
संविधान रक्षा गर्ने बाटो पनि त्यही हो। मुलुकलाई फेरि डरलाग्दो यो विध्वंसतर्फ जान नदिने बाटो पनि संसदको पुनर्स्थापना नै हो। संसदको पुनर्स्थापना भयो, हामीलाई केही चोटपटक लाग्यो भनेदेखि पनि त्यसको समीक्षा गरौँला र हामी अगाडि जान्छौँ। संसदको पुनर्स्थापना भएन भने सत्यानाश हुन्छ। त्यसो गर्दा दुईटा मात्रै एजेन्डा छन्, या त सत्यानाश या संसदको पुनर्स्थापना।
उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको एकल निर्णय गर्ने स्वभावले पार्टीमा सङ्कट आएको बताउनु भएको छ। नवीकरणीय ऊर्जाको प्रयोग र प्रवर्धनमा स्थानीय सरकारलाई पहिलो प्राथमिकता दिएर राष्ट्रिय नीति बनाउन सरोकारवालाहरूले सुझाव दिएका छन्। नेपाल बायोग्यास प्रवर्धन सङ्घको रजत वर्षको अवसरमा आयोजित कार्यक्रममा सरोकारवालाहरूले नवीकरणीय ऊर्जा कार्यान्वयनका लागि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुने बताएका हुन्। नेपालको संविधानले नवीकरणीय ऊर्जालाई स्थानीय सरकारको मातहतमा राखे पनि अधिकांश कार्यक्रमहरू संघीय सरकारले गर्न खोज्दा सरकारबीच क्षेत्राधिकारको अन्यल उत्पन्न भएको छ। त्यसैले पनि स्थानीय सरकारलाई नवीकरणीय ऊर्जा विकासका कार्यक्रम कार्यान्वयन गर्न नीतिगत रूपमा सहयोग गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका हुन्।
मजौला बायोग्यासको होला र डोमेस्टिक त त्यहाँ राखिरहेछ, अब कति लाख बनाउने हो, घर घरमा बनाउने हो कि भने यो डोमेस्टिक्सहरू भयो। यो बारेमा मैले तिन चारवटा कुरो भन्छु। पहिलो कुरो के हो भने नेपाल सरकारको पोलिसी, संविधान त के छ भनेदेखि अब चाहिँ नवीकरणीय ऊर्जा चाहिँ स्थानीय सरकारको मातहतमा गएको छ। त्यसैले स्थानीय सरकारहरूलाई चाहिँ यो नवीकरणीय ऊर्जा, त्यसमा बायोग्यासको लागि चाहिँ उपयुक्त नीतिहरू बनाउनको लागि चाहिँ केन्द्रीय सरकार भनौँ या प्रदेश सरकार भनौँ या एइपिसीले चाहिँ नीतिगत यो नीतिमा जानुहोस् है भन्ने किसिमको एउटा जनरल जानकारी पठाउनेतिर 763वटामा गर्नुपर्छ कि जस्तो मलाई लाग्छ मान्यज्यू।
एउटा चाहिँ यही विषयले सबै गाविसमा, सबै पालिकाहरूमा तपाईहरूको यो त्यसलाई अगाडि बढ्नुहोस् भन्ने भन्न चाहन्छु।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीले योजना आयोगले 2 लाख स्थानीय र 500 ठूला व्यावसायिक स्तरका बायोग्यास स्थापना गर्ने लक्ष्य अगाडि सारेको बताउनुभयो। अहिलेसम्म नेपालको अर्थतन्त्रमा बायोग्यासको योगदान करिब 2 खर्ब रुपैयाँ बराबरको रहेको उल्लेख गर्दै सदस्य ओलीले निजी क्षेत्रबाट नवीकरणीय ऊर्जा विकासमा अहिलेसम्म अपेक्षा गरिए भन्दा धेरै योगदान भएको बताउनुभयो।
योजना आयोगको तर्फबाट चाहिँ करिब करिब 2 लाख जति डोमेस्टिक र 500 जति ठुला कमर्सियल स्केलका बायोग्यास स्थापना गर्ने लक्ष्य अगाडि सारेको हो। यसमा चाहिँ अघि प्राइभेट सेक्टरबाट पनि अलिकति ध्यान दिएको छैन कि के छैन। सरकारले, सरकार भनेको चाहिँ एउटा इन्स्टिगेटर हो नीतिगत रूपमा चाहिँ, जस्तो हामीले चाहिँ 92 देखि अलिकति सुरु गरेर ल्याएका हौँ, यसलाई अलिकति स्केलमा दिए, स्केल अप गरेर ल्याएको भनेको। अब अहिले आइसकेपछि त यत्रो दुई खरब रुपियाँको बराबरको त एनुअल हाम्रो चाहिँ जो आउटपुट हुँदो रहेछ यो सेक्टरबाट भनेपछि यो त इकोनोमिकल्ली त कति शक्तिशाली भयो त, यसमा त कुनै चिज पनि खेर जाँदैन। त्यस कारणले गर्दाखेरि नेपाल सरकारको नीतिमा नै खास गरिकन सरकारको भनेको सेयर भनेको टोटल इकोनोमिक ग्रोथ र डेभलपमेन्टमा 29% र हाम्रो चाहिँ प्राइभेट सेक्टरमा 55.5% हो। हामीले लेखेकै त्यही छौँ, गरेकै त्यही छौँ र सहकारीतर्फ चाहिँ 5.5। त्यस कारणले गर्दाखेरि यो अहिलेको 2 खरबको जुन एउटा एस्टिमेटेड, रफ एस्टिमेटेड कुराकानी भएको छ अथवा आम्दानी हामीले निकालेका छौँ, यो त सबै प्राइभेट सेक्टरबाट त भएको हो नि। यो किसिमको काम भएको छ यसबाट।
हालसम्म नेपालका करिब 4,50,000को हाराहारीमा घरेलु बायोग्यास प्लान्टहरू जडान भइसकेको तथ्याङ्क सँगसँग रहेको छ, जसबाट घरमा बायोग्यास चुल्लो बल्ने मात्र नभई कार्बन व्यापारबाट झण्डै 1 खर्ब रुपैयाँ बढी राजस्व आर्जन गर्न सफल भएको पनि संघले बताएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि पूर्वी नवलपरासीको कावासोतीमा निर्माणाधीन नगर चक्रपथ निर्माणमा ढिलाइ, संघीय सरकारको बजेट परेन, नगरपालिकाको बजेट सीमित। विश्वभर कोरोना संक्रमितको संख्या 8,55,91,000 नाग्यो, हालसम्म 18,52,000 बढीको मृत्यु। र खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा ढिलाइ, खेलकुद सम्बद्ध निकायद्वारा असन्तुष्टि व्यक्त, खेलकुद गतिविधि सञ्चालनमा कठिनाई। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। पूर्वी नवलपरासीको कावासोती नगरपालिकामा निर्माणाधीन अवस्थामा रहेको नगर चक्रपथ निर्माणमा ढिलाइ भएको छ। नगरपालिकाको सीमित बजेट र प्रदेश तथा संघीय सरकारबाट नगर चक्रपथ निर्माणमा बजेट नपर्दा निर्माणमा ढिलाइ भएको हो। नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
पूर्वी नवलपरासीको कावासोती नगरपालिकामा निर्माणाधीन अवस्थामा रहेको नगर चक्रपथ निर्माणमा ढिलाइ भएको छ। आर्थिक वर्ष 2074-75मा कावासोती नगरपालिका 4मा 1700 मिटर सडक पिच गरेर सुरु गरिएको नगर चक्रपथ आर्थिक वर्ष 2075-76मा कहाँबाट बजेट विनियोजन गर्ने भनेर अलमल हुँदा एक वर्ष पुरै रोकिएको थियो। आर्थिक वर्ष 2075-76मा नगर चक्रपथ निर्माणका लागि सङ्घीय र प्रदेश सरकारबाट बजेट आउने आशामा नगरपालिकाले चक्रपथमा बजेट विनियोजन नगर्दा एक वर्ष त्यसै खेर गएको थियो। पछिल्लो दुई आर्थिक वर्ष पनि कावासोती नगरपालिकाले अत्यन्तै कम बजेट विनियोजन गरेको छ। गत आर्थिक वर्षमा 5वटा ओडामा 820 मिटर पक्की बाटो निर्माण गर्ने प्रति ओडामा 1 करोडको दरले 5 करोड विनियोजन गरिएको थियो भने यस वर्ष 8वटा ओडामा 50 लाखदेखि 65 लाखको दरले 4 करोड 90 लाख रुपैयाँ नगर चक्रपथ निर्माणका लागि बजेट विनियोजन गरिएको कावासोती नगरपालिकाका इन्जिनियर निरज दाहालले बताए।
हामीलाई आवश्यकता विभिन्न कुराको छन्, कलभर्ट मात्रै होइन, नालाको पनि छ। हामीले नाला व्यवस्थापन सहित गर्न पर्ने थियो, त्यो पनि गर्न सकिरहेको छैनौँ। अब यो बजेटले अहिले पहिला बाटोको एक्सपान्सनको काम गर्ने र अथवा कच्ची नालाले काम चलाउने ठाउँमा कच्ची नाला र नयाँ पक्की नाला चाहिने ठाउँमा पक्की नालाको व्यवस्थापन गरेर काम गरिरहेका छौँ। र पुरानो कलभर्टहरूको हकमा पनि यदि थाम्ने किसिमको कलभर्ट छ भने हामीले त्यो पुरानै कलभर्टलाई र जुन ठाउँमा चाहिँ पुरानो कलभर्टलाई डिसमेन्टल वा थप्न पर्ने छ त्यो ठाउँमा चाहिँ थपेर काम गरेर, जस्तो उदाहरणको लागि हामीले वडा नम्बर 3 मा पुरानो कलभर्टले थाम्न नसक्ने अवस्था थियो, त्यसलाई हामीले चाहिँ कलभर्टलाई एक्सपान्सन र एउटा कलभर्टलाई चाहिँ हटाएर डिसमेन्टल गरेर नयाँ पनि हाल्ने काम गर्यौँ। जस्तै वडा नम्बर 1 मा पनि हामीले त्यही गर्यौँ।
कावासोती नगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आउनु पूर्वदेखि नै नगर चक्रपथ निर्माणको योजना नगरपालिकाले अगाडि सारेको थियो भने निर्वाचित जनप्रतिनिधिहरूले यो योजनालाई मूर्त रूप दिन बजेट विनियोजन सुरु गरेको थियो। कावासोती नगरपालिकाका महत्वाकांक्षी योजना मध्येको एउटा योजना नगर चक्रपथ निर्माण कार्य भने जसले सुरु गरेको हो उही जनप्रतिनिधिहरूले आफ्नो कार्यकाल पूरा हुँदासम्म पनि सक्नेमा जनप्रतिनिधि नै ढुक्क छैनन्। कावासोती नगरपालिकाका उपमेयर प्रेमशङ्कर मर्दनियाले बहुवर्षीय योजना अन्तर्गत भएको कारण निर्माण कार्य बिस्तारै हुने बताए।
र तपाईँको चक्रपथ अहिले हामी सुरु गरेका छौँ। जस्तै अब गत साल पनि हामीले विनियोजन बजेटहरू काम गर्न पाएनौँ कोभिडको कारणले, यो वर्ष सुरु भयो र यो वर्ष विनियोजन गरेको बजेट पनि सुरु भएको छ। जस्तै हामीले अब 1 हुँदै हैन, अब त्यहाँबाट चाहिँ 5 हुँदै, 4 हुँदै, 3 हुँदै र तपाईँको यतातिर अब 16 हुँदै, 17 हुँदै, 15 हुँदै, 10 हुँदै, 7 हुँदै, तपाईँको अनि 13 हुँदै, तपाईँको 11 हुँदै एकमा जोड्ने भन्ने खालको यो चक्रपथको डिजाइन छ। अब यो अहिले तत्कालै अब केही वर्षमै सम्पन्न हुन्छ त म भन्न सक्दिनँ, तर यो प्रक्रिया चाहिँ अगाडि बढेको छ।
कावासोती नगरपालिकाको नगर चक्रपथ निर्माण सम्पन्न भए कावासोती नगरपालिकाको हरेक ओडा सडक सञ्जालमा जोडिने थियो। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 7 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 1885 पुगेको छ। 403 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितहरूको कुल संख्या 2,62,262 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 5289 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 595 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 2,55,088 पुगेको छ। 4401 जनाको PCR परीक्षण भएको छ, जसअनुसार हालसम्म 19,52,903 जनाको PCR परीक्षण सम्पन्न भएको छ। हालसम्म 5289 जना आइसोलेसनमा रहेका छन् भने 342 जना क्वारेन्टाइनमा रहेका छन्।
आज देशका धेरैजसो स्थानमा मौसम बदली भएको छ। पश्चिमी वायुमा विकसित भएको न्यूनचापीय प्रणालीको प्रभावका कारण देशका धेरैजसो भूभागहरूमा मौसम बदली भएको छ। हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार आज देशैभरि सामान्य बदली रहने र सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश र प्रदेश 1 का उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात हुनेछ। त्यस्तै सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेशका भूभागहरूमा केही स्थान तथा लुम्बिनी प्रदेश, बागमती प्रदेश र प्रदेश 1 को भूभागहरूमा हल्का वर्षाको सम्भावना पनि रहेको महाशाखाले जनाएको छ। आज राति पनि देशैभरि बदली भई उच्च पहाडी तथा हिमाली भूभागहरूमा हिमपात हुने र अन्य स्थानहरूमा हल्का वर्षाको सम्भावना छ। त्यस्तै मंगलबार र बुधबार पनि आजको जस्तै मौसम रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा पनि घाम लागेको छैन। बिहान केही स्थानमा हल्का पानी परेको थियो। काठमाडौँ उपत्यकालाई पूर्ण रूपमा बादलले ढाकेकाले खासै चिसो महसुस भने भएको छैन। काठमाडौँको गौशाला चाबहिल चुचेपाटी सडक कालोपत्रे सम्पन्न भएको छ। वर्षामा हिलामे र हिउँदोमा धुलामे हुने यो सडकमा कालोपत्रे भएसँगै यस क्षेत्रका स्थानीय र व्यवसायी हर्षित भएका छन्। पुष्कर खतिवडाको रिपोर्ट।
हिलामे अनि धुलामे सडकको पर्याय बनेको काठमाडौँको गौशाला चाबहिल चुच्चेपाटी सडकको स्वरूप अहिले फेरिएको छ। 8 महिना लगाएर गौशाला चाबहिल चुच्चेपाटी खण्डको 2200 मिटर कालोपत्रे गरिएको हो।
कहिले खानेपानीको पाइपबाट पानी चुहिने त कहिले ढलको पानी सडकमा आउने कारणले वर्षौंदेखि धुलो र हिलोको शास्ति भोगेका सर्वसाधारण अहिले कालोपत्रे भएपछि हर्षित छन्।
पहिला त अब तपाईँको धुलोले एकदम पुरै उ गर्थ्यो होइन, अहिले धेरै सहज भएछ। ल हो, हामीले धुलो खाएकै तपाईँको 4-5 वर्ष भयो। 4-5 वर्षमा भर्खर पिच भएछ, त्यही पनि अब त्यो पारी खनिसक्यो अहिले। हेर्दै जाउँ न के कस्तो हुन्छ।
यो 4-5 वर्षदेखि अत्यन्तै अव्यवस्थित यो बाटोको कारणले गर्दा यहाँ स्थानीय मान्छेहरूलाई चाहिँ एकदम स्वास्थ्यकै समस्या आउने स्थिति भएको थियो, तर अहिले पिच भइसकेपछि एकदम राम्रो भएको छ।
यसअघि 15 दिनमै कालोपत्रेको काम सक्ने भन्दै लकडाउन ताका वैशाख पहिलो साता सडकको काम थालिएको थियो। विभिन्न कारणले काममा ढिलाइ भए पनि अन्तत पुससम्म आइपुग्दा सो सडकको स्वरूप फेरिएको छ। सुरुमा 3 पटकसम्म ठेक्का निकाल्दा कुनै कम्पनीले टेन्डर नभरेकोमा पछि कालिका वेदांशी जेबीले ठेक्का हालेर पुसमा कालोपत्रे सम्पन्न गरेको हो। कालोपत्रेसँगै विद्युत प्राधिकरणले तार बिछ्याउने काम थाल्दा काममा केही ढिलाइ भएको थियो।
पहिला पर्दै परेन, पछि एउटा कन्ट्र्याक्ट कम्पनी आयो, कम्पनी आएछ इलिजिबल भयो होइन, र उसले चाहिँ काम गर्दा गर्दै ठ्याक्कै यो कोभिड पनि सुरु भयो र निर्माण सामग्रीको अभाव पनि भयो। त्यसमाथि फेरि विद्युत प्राधिकरणले आफ्ना अन्डरग्राउन्ड केबलिङको काम पनि गर्छु भन्यो, ठिक छ यो निर्माणकै अवधिमा चाहिँ बनायो भने त्यो ठिक हुन्छ भन्ने कुरा स्वाभाविक भयो। र अहिले आएर त्यो कामहरू, त्यसको मेजर काम चाहिँ जुन पिच गर्ने काम त्यो चाहिँ सकिएको छ।
कालिका वेदांशी जेबीलाई खानेपानी र ढल व्यवस्थापनका लागि करिब 2 करोड खर्चसहित करिब 20 करोड रुपैयाँमा ठेक्का दिएको थियो, जसमा असारमा काम सक्ने भनिए पनि विविध कारणले रोकिएको थियो। तथापि पछिल्लो लक्ष्य पुससम्ममा नै पूरा भएको सडक डिभिजन कार्यालयका प्रमुख कुबेर नेपाली बताउँछन्।
यो सडक डिभिजन काठमाडौँ अन्तर्गत कालिका वेदांशी जेबीले 2077 असारभित्र सम्पन्न गर्ने गरी 20 करोडमा सम्झौता भएको हो मोटामोटी। तर तपाईँले देखिहाल्नुभयो यसको विशिष्ट अवस्था, देशको अवस्थाको कारणले, लकडाउनको कारणले समयमा कामदार ल्याउन नसक्ने लगायत अब मैले यो विषय भन्नै परेन, यो कारणले ढिला भएको हो। त्यस लगत्तै तपाईँलाई थाहै छ बर्खामा याममा पिच सम्बन्धी काम गर्न सकिन्न र जब वर्षायाम सक्यो हामी तयारी थियौँ र अहिले तपाईँले हेर्नुभयो भने सडक चाहिँ जुन पिच गर्ने लक्ष्य थियो हाम्रो पुससम्ममा सबै काम सक्ने भन्ने थियो, त्यो अवस्था तपाईँले देख्न सक्नुहुन्छ।
काममा ढिलाइ हुनुमा निर्माण कम्पनीकै प्रस्ताव अनुसार खानेपानीको लिकेज व्यवस्थापन नहुनु र स्थानीय तहहरूले निर्माण सामग्री ल्याउन नदिएका कारण अपेक्षित गतिमा काम नभएको डिभिजन प्रमुख नेपाली बताउँछन्।
तोकिएको जिम्मेवारीको हिसाबले हेर्दाखेरि चाहिँ यो पाइपलाइन फेर्ने केयुकेलको डिजाइन अनुसार र सडक बनाउने नै मात्रै चाहिँ हाम्रो जिम्मेवारी हो होइन। यो हामीले अपनाको डेभलपमेन्ट मोडलको अब त्रुटि भन्नुहोस्, कमजोरी भन्नुहोस्, त्यो कारण यो भएको हो। तर हामीले असारभन्दा अगाडि नै काम सक्ने थियौँ, त्यही बिचमा चाहिँ अब खने ठाउँमा गर्ने भनेर विद्युत तार भूमिगतको कुरा भयो। हामीले पनि अब विकासकै कुरा हो, अब एकपटक सकिएपछि भन्ने थियो, त्यसले हाम्रो लामो समय खाइदियो, विकास लाग्यो। त्यसपछि चाहिँ पनि पाइपहरू अथवा चाहिँ ढलको समस्याहरू समाधान भएनन्, स्थानीयहरूबाट खानेपानी भएनन्, त्यो एकदम समस्याकै बावजुद पनि अब अहिले चाहिँ हामीले यो चरणमा पुर्याएका छौँ।
वर्षौंदेखि ढल र पानीको लिकेजका कारण सधैँ हिलाम्य हुने अस्तव्यस्त र अलपत्र सडक कालोपत्रे समापन भएपछि त्यस क्षेत्रमा बस्ने धेरैले राहतको महसुस गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ।
धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडाका किसानहरू लामो समयपछि जग्गा धनी दर्ता प्रमाण पूर्जा पाएका छन्। करिब 30 वर्ष पहिले नापी भएका जग्गा त्रुटिपूर्ण रहेको भन्दै भूमि व्यवस्था नापी कार्यालय कैलालीले वडा नम्बर 12 जुगेडामा 345वटा नयाँ पूर्जा वितरण गरेको हो। लामो समयदेखि पूर्जा नहुँदा जमिनमा अपनत्व महसुस गर्न नसकेकाहरू अहिले घर दैलोमा पूर्जा पाउँदा खुसी भएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
नापी भएको जमिनमा प्राविधिक रूपमा त्रुटि देखिएपछि कैलालीको जुगेडाका स्थानीयले जग्गा धनी प्रमाण पूर्जा पाउन सकेका थिएनन्। लामो समयदेखि जग्गाको पूर्जा नहुँदा आर्थिक कारोबारबाट वञ्चित हुँदै आएका नागरिक अहिले खुसी भएका छन्। नयाँ लाल पूर्जा लिन आउँदा नापी कार्यालय र मालपोतमा धाइरहनुपर्ने बाध्यता समेत हटेको भन्दै सेवाग्राहीहरू खुसी छन्।
धेरै वर्ष भइराखेको थियो नपाएको। पहिले हामीले सुरुवातमा चाहिँ 2058 सालमा पायौँ, त्यहाँबाट चाहिँ रहिरहेको थियो। अहिले फेरि यो लास्ट इयर भनौँ न 76 सालमा चाहिँ हामीलाई उ गरे, अनि अहिले 77 सालमा चाहिँ पाउँदैछौँ।
यो नहुँदा के समस्या हुन्थ्यो हजुर?
समस्या त थियो, त्योभन्दा पनि मनमा चिन्ता थियो, पाउँछु कि पाउँदिनँ, पाउँछु कि पाउँदिनँ भन्ने थियो। मेरो जग्गा हो होइन त्यो धर्म हुन्थ्यो, तर।
तर पाइसकेपछि चाहिँ ए मेरै नाउँ रहेछ है भन्ने हामीलाई खुसी महसुस भयो।
जग्गा धनी लाल पूर्जा लिनुको लागि हामीले मालपोत कार्यालयमा जानुपर्ने, धनगढीमै कार्यालयमा जानुपर्ने, त्यहाँ सयौँजना भिडमा लाइन लागेर लिनुपर्ने अवस्था थियो भने अहिले चाहिँ हामीले यो वडामै आएर एउटा टोली नै आएर एउटा नापी कार्यालयबाटै आएर अब जग्गा धनी पूर्जा जसको सर्वे गरिसकेको छ, नाप नक्सा नापी गरेर आफ्नो जग्गा ठिक छ भनेर लाल पूर्जा नयाँ पुरानो लाल पूर्जा चाहिँ जुन चाहिँ अन्धाधुन नापिएको थियो, बनाएको थियो, नाममा थियो भने अहिले चाहिँ आएर यहाँ नाप नक्सा गरेर त्यसको आधारमा नापी सर्वे नापी गरेर त्यो आधारमा चाहिँ अब गाउँमै आएर भनौँ न त वितरण गरे भन्दाखेरि सेवाग्राहीलाई चाहिँ अब धेरै सहज भएको छ।
लामो समयदेखि रोकिएको नयाँ पूर्जा वितरण कार्यक्रमलाई तीव्रता दिन स्थानीय जनप्रतिनिधिको भूमिका पनि महत्त्वपूर्ण रहेको धनगढी उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष गणेश प्रसाद जोशीले बताए। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, नापी विभाग र नापी कार्यालय कैलालीको काममा सहयोग भइरहेको उनले जानकारी दिए। अध्यक्ष जोशीले पहिलो चरणमा 345वटा नयाँ लाल पूर्जा वितरण भए पनि वडा कार्यालयका कोही पनि सेवाबाट वञ्चित नहुने दावी गरेका छन्।
अहिले जति लाल पूर्जा वितरण हुन्छन् यी लाल पूर्जा वितरण हुन्छन्। बाँकी छुटेका हाम्रा अन्य दाजुभाइहरू, अन्य जग्गाधनी दाताहरू जो छुटेका छन्, जसको एक हिसाबले भनौँ कित्तामा गएर नापी भएको छैन, उहाँहरूले पनि पुनः फेरि चाहिँ हामी स्थानीय सरकारसित पनि समन्वय गरेर उहाँहरूलाई चाहिँ बोलाएर आफ्नो कित्तामा लगेर नापी गराएर अनि आफ्नो धनी पूर्जा चाहिँ उठाउने काम गर्नु हुनेछ पक्कै पनि भन्ने चाहिँ मैले सबैमा यो विनम्र अनुरोध गरेँ।
नापी कार्यालय कैलालीले हालसम्म कैलाली जिल्लाको साबिकको दासीपुर गाविसमा नयाँ पूर्जा वितरण सम्पन्न गरेको छ भने अन्य स्थानमा वितरणको काम भइरहेको छ। कार्यालयले यस आर्थिक वर्षमा धनगढी उपमहानगरपालिकाको वडा नम्बर 12, 14 र 9 मा नयाँ पूर्जा वितरणको अनुमति नापी विभागबाट पाएको हो। नयाँ पूर्जा वितरणपछि जग्गा सम्बन्धी सम्पूर्ण विवाद अन्त्य हुने अपेक्षा लिएको छ।
हाम्रो यो पुनः नापी हो। यो अहिलेको नाप नक्सा भएको अवस्थामा तात्कालीन यो जुन नापी गोसराले गर्नुपर्ने कार्यक्षेत्रमा केही कार्यालयहरूलाई अनि नेपाल सरकारले यो अधिकार प्राप्त रूपमा हामीलाई अधिकार दिएको अवस्था छ। त्यसमा हाम्रा तीनवटा टोलीहरू छन् नापी कार्यालय धनगढी कैलालीमा, त्यहाँ त्यस्तै गरी अध्यावधिक शाखा र नाप नक्सा शाखा हुन्छ। हाम्रो नाप नक्सा शाखाले तात्कालीन नापी गोसराको काम गर्छ भने अध्यावधिक शाखाले तात्कालीनको हाम्रो नापी शाखाको अध्यावधिक मालपुरसँग टच।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र नापी विभागले जुन गतिमा काम गर्नुपर्ने हो त्यस अनुसार काम गर्नै नसक्दा लामो समयदेखि जग्गा सम्बन्धी थुप्रै विवादहरूको समाधान हुन सकेको छैन, जसले गर्दा धेरै जग्गा धनीहरू अहिले पनि भूमि अधिकारबाट वञ्चित छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर कोरोना संक्रमितको संख्या 8 करोड 55 लाख 91 हजार नाघ्यो। हालसम्म 18 लाख 52 हजार 700 बढीको मृत्यु। र खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा ढिलाइ, खेलकुद सम्बद्ध निकायद्वारा असन्तुष्टि व्यक्त।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
नेकपा विभाजनको प्रभाव प्रदेश तहमा पनि पुग्यो। लुम्बिनी र गण्डकी प्रदेशका मुख्यमन्त्रीको पार्टी जिम्मेवारी खोस्ने नेकपा दाहाल नेपाल समूहको निर्णय।
नवीकरणीय ऊर्जा कार्यान्वयनका लागि राष्ट्रिय नीति बनाउन सरकारसँग सरोकारवालाको आग्रह, स्थानीय सरकारलाई प्राथमिकता दिन सुझाव।
पूर्वी नवलपरासीको कावासोतीमा निर्माणाधीन नगर चक्रपथ निर्माणमा ढिलाइ, संघीय सरकारको बजेट परेन, नगरपालिकाको बजेट सीमित।
विश्वभर कोरोना संक्रमितको संख्या 8 करोड 55 लाख 91 हजार नाघ्यो। हालसम्म 18 लाख 52 हजार बढीको मृत्यु।
र खेलकुद विकास ऐन 2077 कार्यान्वयनमा ढिलाइ, खेलकुद सम्बद्ध निकायद्वारा असन्तुष्टि व्यक्त, खेलकुद गतिविधि सञ्चालनमा कठिनाई।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार,